न्युजिल्यान्डको एउटा गाउँमा जब सबेर बिहान एउटा गोठाला उठ्यो, उसले दुईटा खबर थाहा पायो। दुईटा भेडाले बच्चाहरू जन्माएको रहेछ। एउटा भेडा बच्चा जन्माउँदा अप्ठ्यारो भएर आमा चाहिँ मर्न पुगेछ भने अर्को भेडाले चाहिँ बच्चा जन्माउँदाखेरि मरेको बच्चा जन्माएछ। अब गोठालोलाई समस्या भयो, तर उसले आइडिया लगायो अनि उसले सोच्यो, आहा कस्तो सजिलो, यसो मैले चिन्ता गर्नै पर्दैन, किनभने एउटाको बच्चा मरेको छ, अर्कोको आमा मरेको छ। अब म त्यो जीवित जन्मेको बच्चालाई लगेर त्यो जीवित आमाको काखमा राखिदिनेछु अनि उसले आफ्नो बच्चा चिन्न नसके तापनि अर्काको बच्चालाई दुध खुवाएर भए पनि त्यो बच्चा हुर्कनेछ। त जसै त्यो उसले गोठालोले त्यो भर्खरै मरेको बच्चा जन्माउने भेडीको अगाडि त्यो मरेको आमाको मरेको भेडाको बच्चालाई लगेर दुध चुसाउन लग्यो, तब ऊ अचम्मित भयो, किनभने उसले त्यसरी दुध चुसाउन लाँदाखेरि चाहिँ त्यो भेडाले चाहिँ आफ्नो बच्चाको गन्ध त्यो नयाँ बच्चा जन्मेको बच्चामा फेला नपरेको कारणले गर्दा उसलाई चाहिँ दुध खुवाउनलाई चाहिँ इन्कार गर्यो। अब भेडा गोठालालाई साह्रै समस्या पर्यो, किनभने त्यो भर्खरै आमा बनेको भेडाले चाहिँ आफ्नो बच्चाको गन्ध चिनेको कारणले गर्दा उसले त्यो नयाँ जन्मेको भेडालाई चाहिँ दुध खुवाउनलाई इन्कार गर्यो। अब भेडा गोठालो साह्रै समस्यामा पर्यो, अब के गर्ने गर्ने। त्यसपछि उसले एउटा जुक्ति निकाल्यो। उसले भर्खरै मरेको जन्मेको बच्चाको त्यो भेडाको बच्चाको छाला काटेर एउटा कोट बनायो अनि त्यो कोट लगेर चाहिँ भर्खरै आमा मरेको भेडाको बच्चालाई चाहिँ उसले लगाइदियो। अनि जब उसले त्यो भेडालाई चाहिँ दुध खुवाउन लग्यो, त्यो भेडा चाहिँ एकछिन अचम्ममा परे जस्तो गर्यो, किनभने उसले त्यो भेडा आफ्नो बच्चा होइन भनेर पहिले नै इन्कार गरेको थियो, तर गन्ध, त्यो सुगन्ध जुन उसको आफ्नो शरीरबाट छुट्टिएको भेडाको सुगन्ध उसले त्यो अर्को बच्चाको शरीरबाट थाहा पाएको कारणले गर्दा उसले त्यो अर्को भेडालाई चाहिँ इन्कार गर्न सकेन। यो समयमा क्रिसमसको सन्देश लिएर म तपाईँको उपस्थितिमा आएको छु। मानिस पापको कारणले गर्दा परमेश्वरबाट अलग भएको थियो। परमेश्वर पवित्र हुनुहुन्छ, मानिस चाहिँ पापको गन्धले दुर्गन्धित भएको थियो। अनि पवित्र परमेश्वर र पापी मानिस बीचको सम्बन्धको कुनै मिलाप थिएन। जब मानिस परमेश्वरको अगाडि खडा हुन चाहन्थ्यो, ऊ आफ्नै धर्ममा चाहिँ खडा हुन सक्थेन। धर्म कर्मले चाहिँ ऊ परमेश्वरको अगाडि खडा हुन सक्थेन, किनभने परमेश्वरलाई चाहिँ त्यो पापको दुर्गन्धले चाहिँ आफ्नो पवित्रतामाथि चाहिँ मानिसलाई चाहिँ उहाँले इन्कार गर्नु पर्थ्यो। मानिसको पापको दुर्गन्धले गर्दा ऊ चाहिँ पवित्र परमेश्वरबाट अलग भएको थियो। त्यसै कारणले गर्दा परमेश्वरले आफ्नो एकमात्र पुत्रको रगतले ती सबै मानिसका पापहरू ढाकिदिनु भयो, धोइदिनु भयो। अनि त्यही समयलाई चाहिँ यो संसारमा येशू ख्रिस्ट जन्मने समयलाई चाहिँ हामीहरू क्रिसमसको समय भनेर मान्दछौँ प्रियहरू। त्यस कारणले गर्दा यो क्रिसमस केवल एउटा बालक जन्मिएको खबर मात्र होइन, तर त्यो बालक किन जन्मियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यस कारणले गर्दा आजको यो सुन्दर समयमा, आजको यो बिहानमा, आजको यो कथामा म हजुरलाई यही उत्साह दिन चाहन्छु। बाइबलले भन्दछ, नडराऊ, किनभने तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट हुनुहुन्छ। तिमीहरूका निम्ति चिन्ह यो हुनेछ, तिमीहरूले बालकलाई एउटा डुँडमा सुताइराखेको भेट्टाउनेछौ। प्रियहरू, येशू ख्रिस्ट तपाईँ र मेरो मुक्तिदाताको रूपमा, तपाईँ र मेरो पाप हरण गर्नेको रूपमा जन्मनु भएको छ। अनि त्यही सन्देश हो क्रिसमसको। जसरी हाम्रा पापका गन्धहरूले हामी परमेश्वरको उपस्थितिमा जान सक्थेनौँ, येशू ख्रिस्टको रगतको सुगन्धले आज हामी परमेश्वरको उपस्थितिमा ग्रहणयोग्य भएका छौँ। आमेन। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको होस्।